साथीहरू, म अहिले गाउँमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँको भ्यूबाट थाहा भइसकेको छ। गाउँ जाँदैछु, बाटामा छु र जुन जाने बाटो छ, घर जाने बाटो, यो बाटो यसरी पिच भइसकेको छ। के पिच रे, यो रोडा खनिएको छ। यस्तो बाटोबाट जाँदैछु म। पहिला पहिला यहाँ हामी गाई बाख्रा चराउन नै आउँथ्यौँ यतातिर लिएर। अहिले यो ठाउँ बाटो बनिएको छ, कुलो यसरी पिच हुँदैछ। यस्तो छ, यति रमाइलो छ, यति सुन्दर छ, के कुरा गरौँ होइन, छुट्टै आनन्द आउँछ यहाँनिर आइपुगेपछि। बाटो यो बाटो आउँछ भन्ने हामीले कल्पना नै गरेको थिएन। हाम्रो बाबुआमा हजुरबाबुहरूले कल्पना गरेको थिएन। अहिले हेर्नुहोस्, विकास नभए के भन्नु। यस्तो ठाउँमा पक्की कुलो, माथितिर पानीको पाइप, यस्तो ठाउँमा रोड, यो हेर्दा पनि आँखै सिरिङ्ग हुने ठाउँ छ यहाँ। ठाउँमा यसरी कुलो बाटो, पानीको पाइप भएको छ। खोलो सोसाइटी तलतिर कोही बेला यहाँ एउटा कुलो थियो, सानो कुलो, हामी त्यहाँबाट हिँड्ने गर्थ्यौँ। अहिले हेर्नुहोस्, अहिले यति ठुलो रोड, तलतिर कुलो, देख्नु भ्यू। हामी कोही बेला यहाँबाट गाई बाख्रा माथितिर उकालो आउँथ्यौँ, ठाडो माथितिर। अहिले यहाँ यसरी बाटो बनाएको छ, यसरी कुलो बन्दैछ पल्लो गाउँमा लानलाई होइन। विकास नभए होइन, विकास भएको छ। कल्पना नै गरेको थिएन हामीले यस्तो हुन्छ भन्ने। यस्तो भएको छ अहिले गाउँ। यस्तो चट्टान फोरेर बाटो बनाएको छ। लास्ट गर्मी हुनाले अलिकति पसिना आइरह, हुन त शीतलै छ, घाम लागेको छैन, तर पनि गर्मीको बेला हुनाले पनि होला सायद धेरै नै गर्मी भइरहेछ। कोही बेला यहाँनिर चाहिँ कुलो डाँडो थियो, यहाँबाट हामी यसो गाईबस्तु डाक्ने बोलाउने गर्थ्यौँ। अहिले रोडले गर्दाखेरि यस्तो बनाइयो।